एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, दुःखमा सुखमा।
आइएछ टक्कसँग, ल हेरौँ है त। भिडभाड छ नि।
हेलो नमस्ते, welcome to my YouTube channel. हजुरहरूले चाहिँ मेरो थम्बनेल हेरेर बुझिसक्नु भएको छ कि मैले के विषयमा आज भ्लग बनाउँदैछु भन्ने कुरा चाहिँ। म चाहिँ आज प्रसिद्ध ठाउँ, झापाकै सबैभन्दा राम्रो ठाउँ घुम्नका लागि चाहिँ चर्चित, यहाँ कहाँ कहाँका मान्छेहरू आएका हुन्छन्। म पनि दुई तिनचोटि गइसकेको छु घुम्न, तर पनि मलाई मन लागेको लागेको गर्छ घुम्नका लागि चाहिँ। एकदम राम्रो छ र म पनि त्यहाँ जाँदैछु। हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् कस्तो राम्रो, कति राम्रो छ। तपाईँहरूलाई म सबै भिडियोहरू देखाउनेछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोस् लास्टमा, र मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अन्तिममा गएर हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला, ताकि बेल आइकन पनि दबाइदिनु होला, ताकि अर्को भिडियो आउनको लागि हजुरहरूलाई चाहिँ सहज होस्।
अभी मजा आएगा ना भिडू।
ल है साथीहरू, म चाहिँ विराटनगरबाट हिँडेको पनि आधी घन्टा भइसक्यो। म विराट चोक आइसकेँ, नेता चोक हुँदै सिधै निक्लिएँ। हेर्दै जानुहोस्, अब झन् झन् राम्रो राम्रो ठाउँहरू आउँदैछ, सबै देखाउँदै जाँदैछु। यहाँ हेर्नुहोस् त, पथरीको जङ्गल झन् कति राम्रो बाटोहरू बनाउँदै गरेको रहेछ, विकास हुँदै गर्दै रहेछ। जस पूर्व लाइनतिर बाटो भने धेरै राम्रो। यहाँदेखि ह्याप्पील्यान्डसम्म कति किलोमिटर छ, के छ, सबै कुराहरू देखाउँदै जान्छु, भन्दै जान्छु। काहीँ पनि स्किप नगरिकन हेर्दै जानुहोला, कतै पनि नकाटिकन राम्रो राम्रो ठाउँहरू देखाउँदै जानेछु, अझ रमाइलो हुँदै जानेछ। हजुरहरू सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल है साथीहरू, बल्ल दमक आइपुग्यो। दमकको भाटभटेनी पनि बवाल छ, हेर्नु होला, आएर घुम्नु होला। यता आएको बेलामा चाहिँ एकदम छिरेर यो भाटभटेनी चाहिँ घुम्नु होला, यति राम्रो छ, भित्र यस्तो राम्रो बनाएको छ अहिले। ल साथीहरू हेर्नुहोस्, दमकको आकाशे पुल हाम्रा केपी बाले बनाइदिएका अरे, यस्तो छ, बवाल छ।
डाँफे साफे बनाएर पुरा यहाँ त पुरा बनाएको रहेछ नि त, ग्रिन सिटी।
ल है साथीहरू, माईधार आइपुग्यौँ हामी पनि। अब सुरुङ्गा नजिकै छ, यहाँबाट धेरै टाढा छैन। ह्याप्पील्यान्ड हामी छिटै अब पुग्न आँटिसक्यौँ। अब यति राम्रो छ, झन् स्किप नगरिकन हेर्नु होला, कहाँदेखि जाने के गर्ने सबै सम्पूर्ण भिडियो यसैमा छ, हेर्दै जानु होला। ल सुरुङ्गा बजार पनि आइपुग्यौँ। तिर्खा पो लाग्यो, पानी किन्नु पर्यो एउटा। लास्ट तिर्खा लाग्यो। अङ्कल पानी दिनु त एउटा, भित्रको पानी दिनु ल, भित्रको। पैसा त मसँग कति छ नि, यहाँ त हजारै हजार टन्न पैसा छ, घुम्ने हो मस्त।
पैसा ही पैसा होगा।
बात तो सही है। दौड़ना तो पड़ता है।
Thank you दाजु। अब हामी पानी सानी पिएर चाहिँ टक्कसँग हामी अगाडि बढ्छौँ। यहाँबाट 2 किलोमिटर गएपछि एउटा गेट आउँछ सेल्फी डाँडाको। मेरो बाइक चाहिँ यस्तो छ, हेर्दै जानु न स्किप नगरिकन।
ए हो, सेल्फी डाँडा, ह्याप्पील्यान्ड।
सुरुङ्गा बजारबाट ठ्याक्कै अलिकति अगाडि 1-2 किलोमिटर पुगेपछि देब्रे साइडमा ठ्याक्कै यो गेट देखिन्छ। यो गेटदेखि लगभग सेल्फी डाँडा उहाँ पुग्नका लागि चाहिँ लगभग 10-15 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। अनि ठ्याक्कै हामी यो ह्याप्पील्यान्ड पुग्छौँ। पुरा भिड।
Ice cream, ice cream.
ल है साथीहरू, अब हामी चाहिँ फाइनल्ली ह्याप्पील्यान्ड पुग्यौँ। अब चाहिँ बबालै हुनेवाला छ। अब चाहिँ हेर्नु। भिड त माम्बा हो। लाइन हेर भिड ह्याप्पील्यान्डमा यत्रो भिड छ बाबा हो। जिप लाइन कहाँ छ, हराउले हो यहाँ। यो लाइन यहाँ बाहिरबाट हो। यो लाइन यहाँबाट हो त। देखिहाल्नुभयो साथीहरू, कति भिडभाड छ, यति भिडभाड छ, यति रमाइलो छ र त यति भिडभाड छ। टिकट काटेर पुरा हामी चाहिँ टिकट काटिरहेको छौँ, यसो लाइन लागेर यति भिडभाड छ, यति राम्रो छ।
लागेर बल्ल बल्ल छिरियो।
टिकट पनि लाइन लागेर पुरै लियो। ल, यति रमाइलो छ नि। Welcome. ल हाल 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 हाल, यत्रो भिड छ, यति राम्रो छ गइस। आज मेला भएको कारणले गर्दा यत्रो धेरै भिड छ, पुरै भिडै भिड। ओ ह्याप्पी ल्यान्ड पुरै भिडभाड, बहुतै भिडभाड, एकदमै रमाइलो।
चिप्लेटी खेल्छ अरे, चिप्लेटी।
तिमीलाई त यस्तै मजा आउँछ नि त। ल म त झन्डै गएँ। हेलिकप्टर यहाँ अहिले यहाँ चढ्ने ठाउँ पनि बनाएको छ हेलिकप्टर, प्लेन चढ्ने अनि के चढेर के गरेर बस्नु मात्र? गएर भित्र बस्नु मात्र? मलाई देख्ने बित्तिकै यहाँबाट ठ्याक्क पारे। यहाँ यता यहाँबाट ल, आज भिड पनि के साह्रो हो क्या, यो यतिको भिड त हुँदैन थियो। 1 गतेले गर्दा होला, आज नयाँ वर्षले गर्दाखेरि आज पुरा भिडभाड दह्रो छ। लाइन पुरा लागेर हामीले टिकट काट्यौँ। त्यो खेल्ने उसको। अब जाउँ। हाँ? ए स्विमिङ पनि कति खेल्नु, जस रमाइलो छ क्या। यता जाने? ओ भिडभाड त बहुत छ, बहुत भिडभाड। हामी पनि फोटो खिच्नु होला यो। यता पुरै भिडभाड छ, पुरै कस्तो दामी छ है, कति राम्रो छ है, धेरै राम्रो छ नि। भिडभाड पनि यति छ, यति छ, यति छ। ल है रमाइलो ठाउँमा आयौँ, ह्याप्पी ल्यान्ड। हेरिदिनु भएको ओ म सर र। ए हामी उहाँ त्यो अस्ति नै हामी एकपल्ट चढ्ने ठाउँमा जानुभयो हौ। दीक्षा बुने के छ खबर? दीक्षा बुने के छ खबर? कता? आफ्नै छ चाल मेरो आफ्नै छ ढाल, हिँड्दैछु म र्याप हान्दै माल। आऊ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
लु जा त, म चाहिँ यस्तो रहेछु।
ड्रागन कोलम्बस पनि पो रहेछ यार। कताबाट भिडियो गर्न हिँडेको नि।
मैले आज अर्कै चस्मा ल्याएको छु।
ल।
रिङ्गटा पो लागेको त, रिङ्गटा लागेको होइन, पुरै रिङ्गटा लागेर म त पुरै झ्याप भए जस्तो भयो त, केही खानै नपर्ने रहेछ। दारू खाएर झ्याप भए जस्तै भइदियो त। यहाँ कस्तो खतरा बनाएछ नि। फाइनल्ली हामी चाहिँ मोमो खाने भयौँ। कस्तो दामी है। कुन बस्ने यता? यहीँ बस्नु न, यहाँतिर राम्रो छ। कस्तो दामी रहेछ हौ। अब हामी मोमो खाने होइन, मोमो अर्डर गरेको, मोमो खानु पऱ्यो नि त, मोमो खानु पऱ्यो। भोकले मरिसक्यो, गर्मीले पनि त्यस्तै।
के पकाउनु?
मोमोको टिकट पहिले पैसा पेमेन्ट गर्नु पर्दो रहेछ। अजिब रहेछ। के हो मोमो अनि चाउमिनमा के कट्टा?
ल्याउनु त डट पेन छ भने म यहाँ दुइटा लेखिदिन्छु।
ए त्यस्तो हाल्नु हुँदैन, त्यो त के गर्यो। ल साथीहरू, हामी पनि खाजा खाएर निक्ल्यौँ फेरि बाहिर। जय होस् बाबा।
कस्ता भगवान इंसान छन् बे संसारमा।
ल ह्याप्पी ल्यान्ड कार पो आइयो त, कार रहेछ पो। त्यो फोटो खिच्दैन यताबाट। कस्तो राम्रो सजाएर राखेको यो कार। ल एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ।
एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, दुःखमा सुखमा।
ओ भाइ, ओ भाइ, ओ भाइ, के छ?
मिनी जोन आइएछ टक्कसँग, ल हेरौँ है त।
मिनी जोन आयो, पुरै पानी पो रहेछ हौ। जम जम तरिका हो। आम्मामा, के हो यो? के हो यो? ठुटा मुढा मयुर अरे, खोइ मयुरै छैन त। ए यहाँ रहेछ। ओ मयुर भाले चाहिँ रहेन, पोथी मात्र। टर्की चिनी हाँस। ए मुसो त मरे होइन, जिउँदैछ, जिउँदैछ, मरेको होला भनेको त मुसो। र यो चाहिँ के हो? टर्की चिनी हाँस त कहाँ छ? कहाँ लुकिरह? टर्की चिनी हाँस छ अरे, के छ नि त। जाउँ यता। ओए ओए, के दुम्सी हो? दुम्सी। ओ मयुर यहाँ रह भाले चाहिँ कस्तो राम्रो कुवा। के छ? के छ? नमस्कार झरना आइपुग्यौँ हामी चाहिँ। नमस्कार झरना, यहाँबाट फोटो खिच्याउ न। यो मङ्की कक किक हो कि के हो? उता होइन नि त।
यहाँ आउनु, यहाँ बस्छ। कस्तो राम्रो नि। हेरिहाल्नुभयो कति भिड छ यहाँ, यति भिड छ नि, यति राम्रो ठाउँ छ, त्यही भएर सधैँ हरेक दिन यति भिड हुन्छ। पुरा भिडभाड, यति भिडभाड छ नि, पुरै छोड्नु क्या, पुरै यस्तो भिडभाड छ। धेरै राम्रो ठाउँ छ र पो यति भिड छ त, नराम्रो भएको भए त भिड हुँदैन थियो होला। फाइनली हामी चाहिँ घुमेर सक्यौँ, अब बाहिर निक्लिन्छौँ। एक्जिट लेखेको छ। ल हामी निक्ल्यौँ, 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 हामी बाहिर निक्लेको होइन त। ल बाहिर निक्ल्यौँ है त। आज ह्याप्पी ल्यान्डमा कति चाहिँ भिड हौ त, राम्रो। हामी रोटी पिङ त खेल्नै बिर्स्यो त। हँ, म त खेल्न मन लागिरहेको, म बिर्सेछु, तिमीले गर्दा हो क्या खेल्न नपाएको भने।
जे जस्तो भए पनि रमाइलो भयो। आजलाई चाहिँ यति नै, यति राम्रो भयो, मजा भयो। जे जस्तो भए पनि साथ दिनुभयो अन्तिम समय हेरेर धेरै धेरै धन्यवाद हजुरहरूलाई। सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, फेरि पनि यस्तै भिडियो ल्याउने छु। हस् त, धन्यवाद।